21औं राष्ट्रिय धान दिवस मनाउने समारोह।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज 21औं राष्ट्रिय धान दिवस 2081 जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादन वृद्धि भन्ने मूल नाराका साथ आज हामी 21औं राष्ट्रिय धान दिवस श्री धर्मज्योति माध्यमिक विद्यालय मधुबन 9 धर्मबस्तीको आयोजनामा मनाउन गइरहेका छौँ। यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुभएका आदरणीय यस लुम्बिनी प्रदेश का माननीय श्री जन्मजय तिमिल्सिनाज्यू र साथसाथै यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र शिक्षक गुरुवर्गज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कृषक आधुनिक कृषक महानुभावज्यूहरू, विद्यार्थी भाइ बहिनीज्यूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट मधुबन नगरपालिका कृषि शाखाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा आज हामी महत्त्वपूर्ण दिनमा छौँ, मानव रोपेर मुरी फलाउने समयमा छौँ।
मनाउनका लागि यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरू, शिक्षक गुरुवर्गहरू, अभिभावकज्यूहरू, किसान दाजुभाइ दिदीबहिनी, समुदाय सबै मिलेर चाहिँ आज यहाँ चाहिँ 21औं राष्ट्रिय धान दिवस मनाउने तर्खरमा हुनुहुन्छ। र यो अहिले यसरी समुदाय स्तरमा विद्यालयले गर्न थालेको काम अवश्य पनि यो अनुकरणीय छ र अन्य विद्यालय अन्य ठाउँबाट पनि यस्तो सिको गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले यतातिर जुन स्कुल यो अगाडि देखिने स्कुल हो, यहाँ चाहिँ मा.बी स्कुल छ। धर्मज्योति माध्यमिक विद्यालयले 21औं राष्ट्रिय धान दिवस मनाउने कार्यक्रम आज सम्पन्न गरेको छ।
यसरी निकाल्न पर्छ।
अषाढ 15 यहाँ चाहिँ धान रोप्ने कार्यक्रम यो धर्मज्योति माध्यमिक विद्यालयको यो कृषि फिल्डमा पढ्दै कमाउँदै अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूलाई व्यावहारिक सिप दिने उद्देश्यले र यो राष्ट्रिय धान दिवस 2081 को 21औं राष्ट्रिय धान दिवस लाई चाहिँ मनाउने क्रममा यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई धान के हो, धानको महत्त्व के छ र साथसाथै चाहिँ यो कसरी खेती गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जानकारी दिनका लागि दिने उद्देश्यले चाहिँ विद्यार्थी भाइ बहिनीलाई यो पछिल्लो पुस्तालाई पनि यो हामीले चाहिँ कृषिमा लगाउनुपर्छ र उहाँहरूलाई पनि राष्ट्रको फुड सेक्युरिटीमा चाहिँ यसको महत्त्वहरू जानकारी गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ आज यो धर्मज्योति माध्यमिक विद्यालयमा यसरी धान रोप्न गइरहेका छौँ। र यसको आज प्रमुख अतिथिता यो हाम्रो प्रदेश मान्य जन्मजय तिमिल्सिनाज्यूबाट चाहिँ उद्घाटन भएको छ। र अब किसान यसरी चाहिँ यो विद्यालयका शिक्षक, विद्यार्थी, समुदायमा चाहिँ अभिभावकहरू र साथसाथै चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू, मान्यज्यूहरू, पत्रकारज्यूहरू र व्यावसायिक। नमस्कार।
नमस्कार सर, मेरो मिनप्रसाद शर्मा पौडेल।
सरको शुभ नाम? अनि सर चाहिँ अहिले विद्यालय?
हजुर, म धर्मज्योति माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हो।
हजुर सर। सर, अब आज हामी चाहिँ यो राष्ट्रिय धान दिवस मनाउन गइरहेका छौँ। यस 21औं राष्ट्रिय धान दिवसको अवसरमा हामीले चाहिँ विद्यालयमा अहिले विद्यार्थी भाइ बहिनीहरूलाई यता चाहिँ धान रोप्ने काममा अभ्यस्त गराएका छौँ।
हजुर सर। हजुर हजुर
यो मलाई लाग्छ नयाँ काम हो जस्तो लाग्छ होइन।
हजुर
यसको के छ सर, यसको महत्त्व, यसको चाहिँ आवश्यकता किन महसुस गर्नुभयो? त्यो किसानले गर्ने काम चाहिँ किसानका छोराछोरीलाई नै यहाँले चाहिँ समावेश गर्नुभएको छ होइन, यसको बारेमा केही जानकारी गरिदिनु।
हजुर हजुर हजुर। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। नेपालको 83% कृषिमा निर्भर रहेको छ। त्यसैले हाम्रा बालबालिकाहरू हामी सबै कृषक हौँ, हामी किसानका छोरा हौँ। त्यसैले कृषि नै हाम्रो मुख्य पेसा हो। हामी चाहे जागिर खाउँ, चाहे नोकरी गरौँ, चाहे विदेश जाउँ, चाहे जेसुकै गरौँ, होइन, हाम्रो मुख्य पेसा भनेको कृषि हो। यो कृषि धान बाली हाम्रो मुख्य खाद्यान्न वस्तु धान बाली हो। हाम्रो नेपाल सरकारले 2060 सालदेखि यो राष्ट्रिय धान दिवस मनाउँदै आइराखेको छ। त्यसैले अहिले हामीले पनि यो धान दिवस मनाउँ, यो धान दिवसको अवसर पारेर हामीले यो सोच बनायौँ कि यो पढ्दै कमाउँदै गर्ने कार्यक्रम हामीले सञ्चालन गर्दा हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा भाइ बहिनीहरू कतिपय आवारा।
सर नमस्कार, स्वागत छ।
नमस्कार,
सरको शुभ नाम?
मेरो नाम सुदर्शन कुमार ठाकुर हो। म श्री धर्मज्योति माध्यमिक विद्यालय मधुबन नगरपालिका वार्ड नम्बर 9 मा प्रधानाध्यापकको पदमा कार्यरत छु।
सर, आज हामीले यो 21औं राष्ट्रिय धान दिवस जुन विद्यालय परिवारले चाहिँ आयोजना गरेर आज मनायो होइन, यो अवसरमा सरले यो आयोजना गर्नुभयो जुन कार्यक्रमहरू आयोजना गर्दा कस्तो अनुभूति चाहिँ गर्नुभएको छ? यो पहिलोपटक होला यो धान दिवसको कार्यक्रम चाहिँ विद्यालय परिवारले आफै आयोजना गरेर विद्यार्थीहरूलाई किसान आमा बुवा दाजुभाइ दिदीबहिनीसँग सँगसँगै रोप्दाखेरि के कस्तो अनुभूति चाहिँ गर्नुभएको छ?
हो, राम्रो प्रश्न गर्नुभयो। हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री मिनप्रसाद पौडेलजीको पहलमा, उहाँको नेतृत्वमा पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत हामीहरूले यो राष्ट्रिय धान दिवसको शुभ अवसर पारेर आज राष्ट्रिय धान दिवस पनि मनायौँ र धान रोपाई कार्यक्रम पनि गऱ्यौँ र साह्रै नै खुसीको अनुभूति मलाई भइरहेको छ। विद्यार्थीहरू पनि आज राष्ट्रिय धान दिवसको बारेमा थोरै कुरा बुझ्ने मौका पनि पाए र हाम्रो पढ्दै कमाउँदै कार्यक्रमको सानो भए पनि त सुरुवात भएको छ। यसमा सबैजनाले सहयोग गर्नुभयो भने हाम्रो गाउँ समाज, महानुभावहरू, बुद्धिजीवीहरू, जनप्रतिनिधिज्यूहरू, कृषि प्राविधिकज्यूहरू, नगरपालिकाका मेयर साहबज्यूहरू सबैले सहयोग गर्नुभयो भने हाम्रो यो पढ्दै कमाउँदै कार्यक्रम विद्यार्थीहरूलाई एउटा दिगो रूपमा अगाडि बढ्न सक्छ भन्ने मलाई लागेको छ। आजको कार्यक्रम एकदम रमाइलो रह्यो। सरलाई पनि थाहै होला कति रमाइलो भयो भन्ने कुरोदेखि व्यावहारिक रूपमा हामी रोप्यौँ। म पनि धानमा गएर त्यहाँ रोपेको छु, हजुरले हेर्नुभएकै होला। र एकैछिनमा र काम पनि यो दशैं खाजा हामी रोपेका छौँ र सम्पन्न भएको छ र साह्रै नै खुसी लागेको छ।
सर नमस्कार,
नमस्कार हजुर,
सरको शुभ नाम?
मेरो नाम नारायण प्रसाद खनाल, मधुबन नगरपालिका शिक्षा विभाग तथा खेलकुद शाखाको शाखा।
सर, आज हामी चाहिँ यो धर्मज्योति माध्यमिक विद्यालयमा चाहिँ यो 21औं राष्ट्रिय धान दिवस मनाउन गइरहेका छौँ। हाम्रो चाहिँ राष्ट्रिय धान दिवसको नारा चाहिँ जलवायु अनुकूलित कृषि मैत्री प्रविधि धान उत्पादन वृद्धि भन्ने मूल नाराका साथ 21औं राष्ट्रिय धान दिवस मनाउन गइरहेका छौँ। सरले चाहिँ यसो विद्यालयले यसरी चाहिँ एउटा नयाँ इनोभेटिभ काम गरेको हुनाले अब यो धान दिवसमा चाहिँ सरलाई हामीले आमन्त्रण गऱ्यौँ एउटा अतिथिको रूपमा र यस विद्यालय परिवारले चाहिँ एउटा यहाँलाई चाहिँ आमन्त्रित गर्नुभएको छ। यो अवसरमा चाहिँ सरले धान दिवसको शुभकामना र साथसाथै चाहिँ यो पढ्दै कमाउँदैको कार्य सुरु गर्नुभएको छ यस विद्यालयले, त्यो सम्बन्धी आफ्नो धारणाहरू राखिदिनु होला सर।
यो विशेष गरेर हाम्रो पाठ्यक्रममा पनि व्यावहारिक शिक्षा विद्यार्थीलाई व्यावहारिक शिक्षा दिने भन्ने लक्ष्यको र उद्देश्यका साथ नेपाल सरकारले जुन शिक्षा पद्धति निर्धारण गरेको छ, त्यसमध्येमा यो पनि विद्यार्थी भाइ बहिनीहरूलाई व्यावहारिक शिक्षाको एउटा पाटोको रूपमा यो धान रोप्ने पनि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ। र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घर लगायत विद्यालयमा यो कसरी धान रोपिन्छ र धान व्यवस्थापन।
सरलाई स्वागत छ यस कार्यक्रममा, नमस्कार।
धन्यवाद एकराज सर।
सरको शुभ नाम?
म डमर केसी, मधुबन 7 मा बस्छु।
सर, यो धान दिवसमा यहाँलाई चाहिँ हामीले विद्यालय परिवारले चाहिँ यहाँ स्वागत गरेको छ र सरले चाहिँ यो राष्ट्रिय धान दिवसको अवसरमा चाहिँ आफ्ना केही दुई शब्द र साथसाथै शुभकामना राखिदिनु हुन म आग्रह गर्दछु।
सर्वप्रथम त हजुरले यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद। र धर्मज्योति मा.बी मधुबन 9 धर्मबस्तीले यो 21औं राष्ट्रिय धान दिवस जुन किसिमले आयोजना गर्यो, विद्यार्थीहरूलाई एउटा अभ्यास गराउने, विद्यार्थीहरूलाई सिकाउने र सिकाउनेको साथसाथै उनीबाट श्रम त्यही परिचालन गरेर केही उनीहरूलाई आय आर्जन हुने किसिमले पनि जुन किसिमको व्यवस्था मिलायो, त्यसका लागि विद्यालय परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। यो वर्षको नारा जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने जुन नारा छ, राष्ट्रिय नारा, यसलाई साकार पार्नका लागि प्रत्येक कृषि क्षेत्रबाट आफ्नो तह तत्त्वबाट लाग्न पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र विशेष त अहिले मौसम अलिकति प्रतिकूल देखिरहेको छ, वर्षाले साथ दिइरहेको छैन, तर वैकल्पिक उपाय गरेर किसानहरूले यसलाई धानलाई उत्पादनका लागि रोप्ने काम भएको छ र यसका लागि पनि अब सरकारी तवरबाट पनि यसको विकल्पहरूको बारेमा धानको उत्पादन वृद्धिका बारेमा नारामा मात्रै सीमित नभएर यसको चाहिँ कार्ययोजना समेत आउने गरी र स्थानीय सरकारले पनि यसलाई चाहिँ उत्पादित के अरे यसलाई चाहिँ रोप्नेदेखि उत्पादनसम्मका कुराहरूलाई किसानका खुन पसिनाहरू त्यहाँ भिजेको हुन्छ र जति श्रम छ त्यो अनुकालको उत्पादनको मूल्याङ्कन र त्यसको लेखाजोखा गर्दाखेरि खासै यसको चाहिँ किसान चाहिँ नाफामा गएको देखिन्न। यसको दर रेट, किसानको धानको दर रेट, व्यापारीको सामानको रेट चाहिँ व्यापारीले के अरे तोकेको हुन्छ, तर किसानले उत्पादन गरेको धान अथवा कृषि उपजको उत्पादन आज किसानले मेरो धानको मूल्य यति भन्ने अवस्था छैन। र यो अवस्था सिर्जना गर्नका लागि म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यत्रो दुःख गरेर 4-5 महिनासम्म यसलाई चाहिँ रोप्नेदेखि स्याहार सम्भार गर्नसम्म गरेर आखिरीमा यो धानको भाउ त यति भनेर व्यापारीले तय गर्ने जुन संस्कार विकास भएको छ यसको अन्त्य हुनुपर्छ, किसानको पसिनाको मूल्य पाउनुपर्छ।
सर नमस्कार, यहाँको परिचय?
नमस्कार, म गोपाल सिग्देल, मेरो जन्मघर स्याङ्जा हो, हाल बसाइ मधुबन 9 बर्दिया। पेसाले एक शिक्षक हो, नर्सरी उद्यमी र एउटा यो अभियान कृषकहरूको क्षेत्रमा आफूलाई पनि समाहित गर्दै यो साँच्चै हाम्रो यो भूमिलाई अझ उर्वर बनाउन लागि मधुबन साँच्चै रमाइलो मधुबन छ, त्यसमा यहाँको जमिनहरूलाई पनि अझ आधुनिक ढङ्गले खेती गरेर अगाडि बढाउने एउटा त्यस्तो इच्छा राखेर किसानहरूसँग बस्दा रमाइलो लाग्छ। एकराज सरले आज मलाई पनि यो आफ्नो 21औं धान दिवसको उपलक्ष्यमा श्री धर्मज्योति माध्यमिक विद्यालयको व्यवस्थापन समितिले त्यहाँको विद्यालय व्यवस्थापन समितिका अन्य पदाधिकारी र शिक्षकहरूको मिलेर आफ्नै जग्गाको 10 कट्ठा क्षेत्रफलमा आज असार 15 गते मानो खाएर मोरी उब्जाउने नेपाली प्रचलनलाई सार्थक रूपमा साँच्चै बाबु नानीहरूलाई पनि सिकाउने र विद्यालयले पनि आम्दानी गर्ने तरिका सिकाउनको लागि जुन खालको पहिलोपटक प्रयत्न गर्यो त्यसप्रति विद्यालय परिवारलाई आभार व्यक्त गर्छु र हामी समाजका सबै किसान, उद्यमी, शिक्षक, कर्मचारीलाई सम्झनु भएकोमा परिवारलाई विशेष धन्यवाद दिन्छु र यो महत्त्वपूर्ण दिनमा सम्पूर्ण चाहिँ नेपाली कृषकहरूलाई र नेपालीको सबैभन्दा महत्त्वपूर्ण खाद्यान्न धान बालीको लागि यो महत्त्वपूर्ण दिवसको दिन सबैलाई आभारसहित धन्यवादसहित विशेष शुभकामना दिन्छु। धन्यवाद सर।
हस् त, यहाँलाई धन्यवाद।
धन्यवाद।
नमस्कार,
नमस्कार,
यहाँको शुभ नाम,
मेरो नाम भक्तबहादुर पुलामी मगर।
यहाँको पेसा?
मेरो पेसा कृषि नै भन्नुपर्छ, सामाजिक अभियन्ता पनि हो।
हजुर
म यस धर्म ज्योति स्कुलको शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हो।
हजुर।
आज 2081 असार 15 गतेको दिन 21औं कृषि दिवस मनाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। यस नगरपालिकाले हामीलाई चाहिँ 2 दिन तालिममा बोलाएको थियो, जहाँ कि त्यहाँ सुर्खेतको बड्डीचौरबाट अनि बुटोलको स्कुलबाट उहाँ चाहिँ कालिका माविबाट आउनुभएको थियो।
कालिका मावि।
उहाँहरूले चाहिँ हामीलाई प्रशिक्षण दिनुभयो। सुर्खेतको बड्डीचौरमा चाहिँ पढ्दै कमाउँदै गरेर चाहिँ त्यहाँ भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ धेरै आम्दानी गर्दा रहेछन्। आफू आफ्नो खुट्टामा चाहिँ बाबुआमाको चाहिँ।
नमस्ते, स्वागत छ बहिनीलाई र यहाँको आफ्नो परिचय।
धन्यवाद। मेरो नाम सुजाता पौडेल, म कक्षा 10 मा पढ्छु।
र आज हामीले यो 21औं राष्ट्रिय धान दिवस मनाइरहँदा धर्मज्योति माध्यमिक विद्यालयले जुन धान दिवसको आयोजना गरेको छ, यो धान दिवसमा यहाँ पनि सहभागी हुनुभएको छ र यहाँले चाहिँ यसरी चाहिँ धान रोपिरहँदा चाहिँ यहाँलाई कस्तो अनुभूति भयो, यो आफ्नो अनुभव राखिदिनु हुन म अनुरोध गर्छु।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो। यो धानहरू रोप्दाखेरि चाहिँ जुन फल हुन्छ नि त्यसको चाहिँ बहुत खुसी लाग्यो। अनि साथीहरूसँग रमाइलो गर्दाखेरि रमाइलो हुन्छ धान रोप्दाखेरि पनि।
नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो नाम नेत्रप्रसाद पौडेल, धरमबस्ती, मधुबन 9।
यहाँ चाहिँ किसान पेसाले।
किसान, पेसामा किसान।
आज यो राष्ट्रिय धान दिवस हामी 21औं राष्ट्रिय धान दिवस धर्मज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा हामी चाहिँ मनाउन गइरहेका छौँ। र यस अवसरमा चाहिँ यहाँले धान दिवसको अवसरमा चाहिँ के आफ्ना भनाइहरू र साथसाथै चाहिँ शुभकामना व्यक्त गरिदिनु हुन म आग्रह गर्दछु।
हस्, हजुरलाई धन्यवाद। यो हामीले यो धान दिवस यो धर्मज्योति स्कुल को जग्गामा हामीहरूले अब यो देशमा कृषि प्रधान देश हो, हामी देशमा कृषिमा निर्भर भइरहेका छौँ, सानो बच्चादेखि लिएर बुढा वृद्धसम्म। र यो अलि पछाडिँदै पछाडिँदै गएको हो कि जस्तो मेरो अनुभव लाएर म पनि कृषिमा गर्दै बचपनदेखि नै 10-12 वर्षको उमेरदेखि नै कृषिमा लाग्दै गर्दै गर्दै आइयो र गरिएको छ। र यसमा यो पश्चिम नेपालको पश्चिम क्षेत्रमा थोरै पानीको अभाव।
ए चिनी ल्याइदिउँ त। हो म्याडम।
तर हाम्रो विडम्बना, हामी बजेटमा पहिलो प्राथमिकता कृषिमा भन्छौँ, तर चाहिँ त्यो हामी हाम्रो कमी कमजोरी छ। अहिले किसान दाजुभाइको खेतीमा चाहिँ आकर्षण बढिरहेको छ। तिन टाइम खेती गर्ने चाहिँ प्रचलन पनि सुरुवात भइसकेको छ। बिस्तारै हामी मल बिउ सबै समस्या समाधान गर्दैछौँ भन्ने विश्वासका साथ अहिलेलाई मेरो भनाइ पनि यहीँ अन्त्य गर्छु र अब सबै मिलेर चाहिँ धान रोप्नेतिर जाउँ भन्ने पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।
असार 15 यहाँ चाहिँ धान रोप्ने कार्यक्रम यो धर्मज्योति माध्यमिक विद्यालयको यो कृषि फिल्डमा पढ्दै कमाउँदै अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूलाई व्यावहारिक सिप दिने उद्देश्यले र यो राष्ट्रिय धान दिवस 2081 को 21औं राष्ट्रिय धान दिवस लाई चाहिँ मनाउने क्रममा यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई धान के हो, धानको महत्त्व के छ र साथसाथै चाहिँ यो कसरी खेती गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जानकारी दिनका लागि दिने उद्देश्यले चाहिँ विद्यार्थी भाइ बहिनीलाई यो पछिल्लो पुस्तालाई पनि यो हामीले चाहिँ कृषिमा लगाउनुपर्छ र उहाँहरूलाई पनि राष्ट्रको फुड सेक्युरिटीमा चाहिँ यसको महत्त्वहरू जानकारी गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ आज यो धर्मज्योति माध्यमिक विद्यालयमा यसरी धान रोप्न गइरहेका छौँ र यसको आज प्रमुख अतिथिता यो हाम्रो प्रदेश मान्य जन्मजय तिमिल सिन्हाज्यूबाट चाहिँ उद्घाटन भएको छ। र अब किसान यसरी चाहिँ यो विद्यालयका शिक्षक, विद्यार्थी, समुदायमा चाहिँ अभिभावकहरू र साथसाथै चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू, मान्यज्यूहरू, पत्रकारज्यूहरू र व्यावसायिक साथीहरू सबैजना चाहिँ यसरी अहिले चाहिँ धान दिवसमा चाहिँ उत्साहित हुनुहुन्छ र खुसी हुनुहुन्छ। यहाँहरूले चाहिँ यो मजाले चाहिँ यसको महत्त्व बुझिराख्नु भएको छ र सबैले अब यो धान दिवस मनाइसकेपछि आफ्नो खेतमा पनि यसै गरी चाहिँ गएर चाहिँ धान दिवस मनाउने र आज चाहिँ दही र चिउरा खाने कार्यक्रम पनि रहन्छ र त्यसले गर्दा चाहिँ किसान दाजुभाइ दिदीबहिनी सबैले चाहिँ आज यो धान दिवसको चाहिँ शुभकामना भन्दै म अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।